विश्व सङ्गीत दिवसको अवसरमा आयोजित अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष एवं प्रतिष्ठानका कुलपतिज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिगण, साहित्य सङ्गीतका अग्रज व्यक्तित्वहरू, सम्पूर्ण सङ्गीत प्रेमी साथीहरू र पत्रकार बन्धुहरू। सर्वप्रथम विश्व सङ्गीतको यो महत्त्वपूर्ण दिनमा अग्रज सङ्गीत सर्जकहरू, सङ्गीतका पारखीहरू र सम्पूर्ण सङ्गीत प्रेमी महानुभावहरूमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साहित्य, कला र सङ्गीत जस्तो विशद एवं बृहत विषयमा बोल्नु वास्तवमा म जस्तो एउटा छिपछिपे ज्ञान भएको एउटा विद्यार्थीको लागि मेरो धृष्टता नै हुनेछ। तैपनि आजको महत्त्वपूर्ण कार्यक्रममा आफ्ना केही धारणाहरू राख्ने अनुमति चाहन्छु। अन्तर्क्रिया कार्यक्रममा दिग्गज व्यक्तित्वहरूबाट व्यक्त महत्त्वपूर्ण विचार एवं विमर्शले साँच्चै नै विश्व सङ्गीत दिवसको महत्त्वलाई अझ महत्त्वपूर्ण बनाएको छ। धेरै व्यक्त विचारहरूमा समर्थन र यसको व्यवस्थित पहलमा सरकारको अभिभावकत्व र पहलका लागि प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अमेरिकी सङ्गीतकार जोल कोहेनको अवधारणा अनुसार सन् 1976मा प्रस्तावित एवं 1982बाट सुरु गरिएको विश्व सङ्गीत दिवस विश्वव्यापी रूपमा प्रत्येक वर्ष आजकै दिन जुन 21लाई विशेष महत्त्वका साथ हामी मनाउँदै आइरहेका छौँ। तदनुसार 2045 सालदेखि सुरु भएको नेपालको सङ्गीत दिवसमा पनि हामीले मनाइराखेका छौँ। वास्तवमा सङ्गीत भन्नासाथ हाम्रो दिमागमा नाच, गान र केही बाजाका धुनहरू प्रतिध्वनि हुन थाल्छ र केही भाकाहरूको आवृत्ति, नृत्यका केही विविध मुद्राहरू र सरगमका आरोह अवरोहहरू प्रतिबिम्बित र तरङ्गित हुन थाल्छन्। सङ्गीत मात्र मनोरञ्जनको विषय नभएर यो यस्तो अद्भुत कला हो जसमा विचार र सोचका आफ्नै पत्रहरू खाँदिएर बसेका हुन्छन्। सङ्गीत ध्वनि र सुरहरूको एउटा संयोजनबाट निर्मित एउटा अलग्गै प्रकारको एउटा भाषा शैली पनि हो। यो अलग्गै भाषा भएपछि यसका आफ्नै खाले व्याकरण पनि निर्माण भएर प्रचलनमा आएका छन्। विज्ञहरूबाट सङ्गीत सम्बन्धी यसका महत्त्वपूर्ण अनुसन्धान र अन्वेषणहरू भएका छन्। तर ती अनुसन्धानहरू कुनै अलौकिक कुरामा टेकेर होइन, हाम्रै वरपर, हाम्रै गाउँ वरिपरि पाखा पखेरामा गुन्जिने ध्वनि र तिनीहरूबाट निर्मित सुरका आधारमा भएका छन्। सङ्गीत एउटा स्वर हो, ताल हो र यसलाई मान्छेले आदिमकालदेखि विभिन्न तरिकाले प्रयोग गर्दै आएको छ। स्वर र ताल दुवैको मिश्रणबाट बनेको लय नै वास्तवमा सङ्गीत हो। यो जनताको दैनिक मेहनत एवं अनुभवबाट सृजित हुन्छ। सङ्गीत वर्गमा विभाजित हुनुको साथै जाति समुदायमा पनि विभाजित भएका छन्। कतै खास लय र धुनहरू कुनै खास खास जाति र समुदायको परिचय एवं जीविका उपार्जनको साधन बनेको हुन्छ। आजको खुला एवं प्रतिस्पर्धात्मक समाजमा व्यावसायिकताको विकासले जुनसुकै जाति वा समुदायले जसको पेसा अँगाले पनि केही फरक पर्दैन, तर विशिष्ट रूपमा बाजा र धुनहरूले केही निश्चित जाति समुदाय र पेसाको पहिचान दिएका हुन्छन्। जस्तो कि पञ्चेबाजा भन्ने बित्तिकै एउटा जातिको पेसा र पहिचानलाई प्रतिबिम्बित गर्छ। सारङ्गीको धुनहरूमा विशेष रागहरूको सङ्कलन रहेको पाइन्छ र यो जातिको पहिचान र पेसाको परिचय पनि दिन्छ। जस्तै अगाडि एकजना साथीले भन्नुभयो, देउडाको संस्कृति छ, घाटु छ, साकेला छ, मारुनी छ, पौडा छ, झाम्रे छ, टप्पा छ आदि आदि। यी विविध सङ्गीतहरूले आफ्ना निश्चित जाति समुदायका पहिचानहरू व्यक्त गर्ने गर्छन् र आजको यो प्रतिस्पर्धात्मक समाजमा कुनै जाति र वर्गको भन्ने चाहिँ हुँदैन। यदि कुनै मान्छेले जान्यो भनेपछि अगाडि झङ्कारजीले भन्नुभयो, पेसागत रूपमा उहाँ त्यो सारङ्गी बजाउने मान्छे होइन, मगरको छोरो, मगरको छोरोले सारङ्गीलाई पेसा बनाउने। तर उहाँले जुन दिनबाट सारङ्गी बजाउन थाल्नुभयो, जनताका गीतहरू गाउन थाल्नुभयो, सारङ्गीलाई आफ्नो एउटा साधनको रूपमा प्रयोग गर्नुभयो। त्यसैले हाम्रो सङ्गीतहरू पनि के हुन्छ त भने केही निश्चित जातिहरूमा, समूहहरूमा विभाजित हुन्छ र यसले आफ्नो पहिचान बोकेको हुन्छ। तर यसको व्यावसायिकताले आज जुन कुनै पनि जातीय समुदायको एउटा समुदायले ती बाजाहरू बजाउन सक्छ, पेसागत रूपमा ठुलो कमाइको साधन बनाउन सक्छ। नेपाल बहुजाति, भाषा र सांस्कृतिक पहिचान भएको देश भएकोले विविध जाति, भाषा र संस्कृति आफ्नै साहित्य, कला र संस्कृतिको भण्डार हुन्छ। यसको संरक्षण, सम्वर्धन र यसको व्यवसायीकरणमा हामी सबै, विशेष गरेर राष्ट्रको कर्तव्य हो र राष्ट्रले यसको संरक्षण गर्नु जरुरी छ। जस्तो कि अगाडि अन्तर्क्रियाको क्रममा केही साथीले भन्नुभयो, यो राज्यको दायित्वभित्र पर्ने विषय हो। अहिले गीत सङ्गीतको कलात्मक कार्यभार भनेको रूपान्तरण हो। जहाँसम्म मलाई लाग्छ कि हामीले जुन गीत सङ्गीतको चाहिँ एउटा पारख गरिराखेका छौँ, गीत सङ्गीतको एउटा कलात्मक अहिलेको कार्यभार भनेको समाजको रूपान्तरण गर्ने कुरा नै हो। सामाजिक चेतनालाई उन्नत गराउने कार्यमा गीत सङ्गीतले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। समाजका विद्यमान कुरूप र यथार्थका बलवान पक्षहरूमाथि प्रहार गर्दै यथार्थका भ्रमहरूलाई च्यातेर नवीनतम यथार्थका प्रतिमाहरू स्थापित गर्नु गीत सङ्गीतको मूल्य निर्धारण गर्नु भन्ने मलाई लाग्छ।
सङ्गीत गीत कविताहरू जस्तै सृजनशील र परिवर्तनशील हुन्छ। समाजमा चल्ने द्वन्द्व, अन्तर्विरोध, समस्या, आकाङ्क्षाका आवेग र लिप्ततालाई यसले प्रकट गर्छ। सङ्गीत श्रुति परम्पराबाट अघि बढ्ने विद्या हो। यसलाई निरन्तरता दिने हाम्रो सामाजिक बनावटले अझ धेरै भूमिका खेलेको हुन्छ। हरेक पर्व र उत्सवहरूमा कुनै न कुनै रूपमा सङ्गीतलाई आफ्नो जीवनको मूल कर्म बनाउने हाम्रो विविध जाति समुदायहरूको संस्कारले सङ्गीतलाई अभिन्न अङ्ग बनाएको छ। तर हर क्षण हाम्रो संस्कारले सङ्गीतलाई अभिन्न अङ्ग बनाएको छ। तर हर क्षण हाम्रो सामु गुन्जिरहने सङ्गीत हाम्रो राज्यको वर्तमान शिक्षा प्रणालीमा अनिवार्य शिक्षा बन्न सकिरहेको छैन। जस्तै अगाडि थुम्केलीजीले यसलाई नियमित अथवा अनिवार्य शिक्षाको रूपमा हुन सकेको छैन भन्ने कुरा इङ्गित गर्नुभयो। सङ्गीत अन्य विषयहरू जस्तै महत्त्वपूर्ण अध्ययनको विषय पनि हो भन्ने कुरामा स्वदेश तथा विदेशमा सञ्चालनमा आएका अनगिन्ती सरकारी तथा निजी पाठशालाहरूले प्रमाणित गरिसकेका छन्। शब्द रहित वाद्यवादन या शब्दसहितको गायन। सङ्गीतमा सुर र ताल अनिवार्य शर्त हो। लोक पप होस् या आधुनिक अथवा ऱ्याप होस् या अनि उत्तर आधुनिकका जुन कुनै पनि सङ्गीत किन नहोस्, यसमा भाषाको गुन्जनले सुरको माग गर्दछ। उत्कृष्ट सुर र तालको निर्माण सङ्गीत सम्बन्धी विद्याको अन्तर्वस्तुमा प्रवेश नगरी सम्भव छैन। तर यसको अर्थ यो होइन कि बिना कुनै प्रमाणपत्र र साधना, बिना कुनै प्रमाणपत्र र बिना कुनै साधनाद्वारा सिर्जित गीत सङ्गीतहरू सङ्गीत होइन भन्नु चाहिँ गलत हुन्छ। सङ्गीत एउटा निश्चित सूत्रद्वारा निर्देशित प्राविधिक विषय हुँदाहुँदै पनि भावनात्मक प्रचुरताले निर्देशित विद्या पनि सङ्गीत। त औपचारिक रूपमा सङ्गीतको ज्ञान नभए पनि आफ्नो सङ्गीत सिर्जनाले प्रसिद्ध प्राप्त गरेका स्रष्टाहरू कैयन स्रष्टाहरूका हाम्रा कैयन उदाहरणहरू छन्। जस्तो कि हामीले राज्य परिवर्तनको लडाइँमा सङ्घर्ष गर्ने बेलामा गाउने गायकहरू, गीतकारहरू, सङ्गीतकारहरू उनीहरूले कहिले पनि सङ्गीतका सुरतालहरूको चाहिँ आधारभूत ज्ञान सिकेर कहिले पनि गीत गाए र उनका गीतहरू जनताको मन मनमा चाहिँ कुदिएर बसे, जिब्रो जिब्रोमा टाँसेर बसेर ती गीतहरू चाहिँ चर्चित बने। र नेपाली गीत सङ्गीतको सुरुवात कमै मात्रामा स्रष्टाहरूले सङ्गीत सम्बन्धी ज्ञान लिएका थिए। नेपाली गीत सङ्गीतको सुरुवातको कुरा गर्दाखेरि हामीले नेपालमा त्यस बेलाका सङ्गीत सम्बन्धी विद्यालयहरू हाम्रो देशमा थिएन र त्यस बेलाका चाहिँ अलिकति सम्भ्रान्त परिवारका, अलिक धनाढ्य परिवारका व्यक्तिहरू विदेशमा गएर अध्ययन गर्नु सर्वसाधारणको लागि धेरै टाढाको विषय हो। उहाँले सिक्नुभयो, भारतमा जानुभयो, उहाँले सङ्गीत विद्या सिक्नुभयो र आउनुभयो, तर सर्वसाधारणको लागि त्यो सङ्गीत विद्या सिक्नु पनि त्यति सहज विषयको थिएन। मानव सभ्यताको विकासमा प्रकृति र मानव जीवनको दैनिकीमा सङ्गीतको पनि जन्म भयो। यसले आफ्नो विकास क्रममा शास्त्रीयताको जन्म भयो। आज विज्ञान प्रविधिको विकासले बिना साधना, बिना साङ्गीतिक ज्ञान, सामाजिक सञ्जालको माध्यमबाट चर्चित हुने आफ्नो कलाहरू प्रस्तुत गर्ने हजारौँ लाखौँ लाखौँ कलाकारहरू छन्, जस्तो कि अगाडि एकजना साथीले भन्नुभयो। सङ्गीतप्रति लामो समय साधना गरेका कलाकार आज ओझेलमा पर्छन्, तर हाम्रो सामाजिक सञ्जालले हाम्रो विज्ञान प्रविधिको चाहिँ अधिकतम प्रयोगद्वारा कला सम्बन्धी, संस्कृति सम्बन्धी, सङ्गीतका चाहिँ आज ज्ञानै नभएका मान्छेहरू पनि भाइरल हुन्छन्। उनी चाहिँ आफ्नो कला प्रस्तुत गर्ने माध्यमको रूपमा चाहिँ प्रयोग गरेका हुन्छन्। त्यसैले नेपालको राजनीतिक परिवर्तनको लडाइँमा गीत सङ्गीतको महत्त्वपूर्ण भूमिका रहेको छ, जो कुरा अगाडि धेरै साथीहरूले भन्नुभयो। तर हरेक राजनीतिक परिवर्तनपछि गीत सङ्गीतको क्षेत्रमा लागेका स्रष्टाहरूको राज्यद्वारा संरक्षण र समयानुकूल स्रष्टाहरूको पनि रूपान्तरण हुन नसक्नु समस्याको रूपमा देखा परेको छ। आन्दोलनको समयमा अत्यन्तै क्रियाशील हुने, जतिसुकै दुःख कष्टका बीच पनि उत्साहित हुने स्रष्टाहरू आन्दोलनको सफलतापछि निराश हुने, आफ्नो राजनीतिक नेतृत्वप्रति गुनासो पोख्ने र आन्दोलनको उपलब्धिप्रति उदासीन हुने प्रवृत्ति देखिन्छ। यसको मूल कारण वैचारिक राजनीति स्पष्ट नहुनु हो। अर्को कारण राजनीतिक नेतृत्वमा बदलिएको परिवेशमा उनीहरूको भूमिका सम्बन्धी ठोस योजनाको अभाव पनि हो। अबको दिनमा यसलाई सच्याउँदै हजारौँ शहीदहरूको बलिदानबाट सिर्जित संविधान, जहाँ सयौँ साहित्यिक र साङ्गीतिक कर्मीहरूको पनि बलिदान भएको छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उपलब्धिको विषयमा सङ्गीतकर्मीहरूको रचना सिर्जना गर्न आवश्यक छ र सङ्गीतले डोर्याउने शब्दहरूमा वर्गीय भावनाहरू समाहित भएका हुन्छन्। त्यसैले हाम्रो गीत सङ्गीतहरू कुन वर्ग र समुदायको पक्षमा रचिएका छन् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। 2072 को संविधानद्वारा निर्दिष्ट हाम्रो सङ्घीय राज्य प्रणालीमा सबै भाषा, धर्म, जाति र समुदायको आपसी सद्भाव, सहकार्य र सहअस्तित्व, सामाजिक न्याय, सुशासन एवं राष्ट्रको समृद्धि आजको ऐतिहासिक आवश्यकता हो र हाम्रो अभिभार हो। मलाई लाग्छ यो कुरालाई हाम्रो प्रतिष्ठानले अगाडि बढाउनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
अन्तमा विश्व सङ्गीत दिवसको यो ऐतिहासिक जमघटले नेपाली सङ्गीतको विकासमा साहित्यिक सङ्गीतका अग्रज एवं सर्जकहरू र सङ्गीत प्रेमी सबैमा गहिरो जिम्मेवारी बोधसहित सृजना र साधनाले निरन्तरता पाओस् भन्दै यो ऐतिहासिक अवसरमा दिग्गज सङ्गीतका सर्जकहरू एवं स्रष्टाहरूसँग साक्षात्कार हुने अवसर प्रदान गरेकोमा नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानप्रति हार्दिक आभार एवं धन्यवादसहित आफ्नो भनाइ यहीँ बिचमा। हस्त, धन्यवाद।